चाँडै फल्छ कलम काटेपछि। अब यस कलमको अब यो 4 महिना अवधि चाहिँ होइन सर, जरा आउनलाई 4 महिना टाइम लाग्छ है। हाम्रो यो अहिले हजुर हजुर
पछि चाहिँ अब यो सुरुमा चाहिँ हामीले चाहिँ यसको बोक्रा चाहिँ छिलिदिने काम गर्ने होइन।
1 इन्च 2 इन्च फरक हो कि 1 इन्च फरक हो?
हामीले जुन पनि डाँठ लिँदाखेरि यो पेन्सिल भन्दा पनि मार्कर पेन जत्रो डाँठको चाहिँ राम्रो हुन्छ, अथवा पेन्सिल टाइपको पनि हुन्छ।
हजुर हजुर हजुर
पेन्सिल टाइपको चाहिँ 2 वर्ष जति लाग्छ फल्नु।
हजुर
यो मार्कर जत्रो साइजको गोलाइको चाहिँ 1 वर्षमा फलिहाल्छ।
हजुर
यो चारेको यो चाहिँ
लिची फलिहाल्छ, यो त कलमे हो नि त होइन। हाम्रो यो कार्यक्रम जारी छ, लिचीको कलमे काम हुँदैछ।
छाला हटाउने काम गर्नु, बाहिर बोक्रा प्लास्टिक कतै टच नहोस् भनेर
हजुर हजुर हजुर
वरिपरिबाट यो हामीले जब बाहिरको लेयर हाल्छ
एन्टी लाइट, एन्टी लाइट पर्दछ अलिक, हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
त्यो घामको लाइटहरू आउँदछ हुन त हो।
यो अलि यताबाट काट्नु, अलिक एकछिन बोक्रा यहाँबाट काट्नु।
हुन्छ, ठिकै छ, ठिकै छ, यति भयो।
फर्स्ट भयो। त्यसमा हामीले सेकेन्डमा हामीले
भयो। हामी कलम यसको लिचीको चाहिँ बोक्रा छिल्ने काम भइसकेको छ।
यसमा रुट पाउडर अलिकति हालिन्छ हामी।
रुट पाउडर हाल्छौँ हामी अलिअलि पाउडर, रुट पाउडर हाल्ने काम भइरहेछ। पाउडर हाल्ने काम भइरहेछ।
अनि चाहिँ माटो, जङ्गलको चाहिँ भिजाएको माटो हामी हालिन्छ।
हो
जङ्गलको भिजाएको माटो चाहिँ पहिल्यै भिजाएर राख्नुपर्छ।
हो
माटो चाहिँ 15 दिन 1 महिना अगाडि भिजाएर राख्नुपर्छ।
हो हजुर एक महिना अगाडि भिजाउँछु। जङ्गल माटो भिजाउनु पऱ्यो, पुरै भिजाउनु पर्छ है।
पुरै भिजाउनुपर्छ।
यो रात माटो त हुँदैन होला है,
रात माटो भन्दा कालो माटो राम्रो हुन्छ।
कालो माटो चाहियो।
यसलाई हामी चिरेर
1-2 इन्चको बिचमा काट्नु पऱ्यो छाला यसको होइन, सिधा काट्नु पऱ्यो।
यो चिरेको ठाउँमा चाहिँ हामीले चट्ट लगाएर छोपिदिने कभर गर्ने।
हजुर हो चक्क पारेर।
अनि त्यसमा तेस्रोमा चाहिँ यो डढा खालको सेतो प्लास्टिक, तारको प्लास्टिक हुनु पऱ्यो, हुँदैन यो।
हो हजुर सेतो खास, सेतो प्लास्टिक बाहेक अरू हुँदैन।
किनभने जरा आयो आएन, भित्र मस्त छ छैन, सुक्खा छ छैन भन्ने कुरा होइन।
सादा हेर्नलाई लाइटनेस
यो हेर्नुलाई यो पारदर्शी चाहियो।
पारदर्शी प्लास्टिक चाहियो।
यसो जरा हानेको छैन भने सुक्खा भएछ भन्ने कुरा हुन्छ र भित्र हामी पछि फेरि माटो भिजाएर माटो थप्ने काम गर्नुपर्छ।
हजुर हो हजुर
त्यो टाइटली हुनु पऱ्यो यो चाहिँ एकदम,
हो
जति टाइट हो त्यति राम्रो कि जरा हान्छ चाँडो।
हजुर
र हावा छिर्ने बित्तिकै के हुन्छ भने माटो पनि सुक्छ अनि जरा हान्नु सक्दैन, कडा हुन्छ नि त।
हजुर हजुर
कडा हुनु भएन कि भित्र नरम चाहिँ भइरहनु पऱ्यो, त हावा छिर्नु भएन, पानी पनि छिर्नु भएन, परेन।
एकदम हावा छिर्नु भएन, त्यो पानी हाल्नु पर्दैन पछि, बिचमा माटो थप्नु पऱ्यो, खोलेर थप्नु सकिन्छ।
त्यो धेरै कडा भयो भने थप्नु सक्यो, नभए कुनै कुनै त थप्नु परेन।
हजुर
जस्तै कि कस्दाखेरि कतै अब अलिअलि त हावा छिर्छ छिर्छ होइन।
हजुर
अब बाहिर मौसममा पानी परेन, घामै घाम मात्रै लागिराख्यो भने त सुक्छ।
हजुर
त्यो बेला चाहिँ यसलाई खोलेर